हेलो साथीहरू, नमस्कार। तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। यदि तपाईहरुले पहिलोचोटि हेर्दै हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर जोडिनुहोला, ताकि हामीले बनाएका विभिन्न महत्त्वपूर्ण अपडेटहरू सजिलै नोटिफिकेसन मार्फत आफ्नो मोबाइल या ल्यापटपमा प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू, हामीले यस युट्युब च्यानलबाट दैनिक जसो केही न केही महत्त्वपूर्ण भिडियोहरू अपलोड गरिराखेकै हुन्छौँ। कृपया नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिनुहोला। आज रहेको छ असै इन्सपेक्टर को जीके मोडल सेट 6 रहेको छ। हामीले योभन्दा अगाडि 5 सम्म अलरेडी नै अपलोड गरिसकेका छौँ। कृपया हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा लिङ्क छ, तपाईँहरू त्यो क्लिक गरेर हेर्न सक्नुहुनेछ। र अर्को पनि हामीले अधिकृत क्याडेटको आइक्यू सेटहरू कन्टिन्यू अपलोड गर्दै आएका छौँ। त्यो आइक्यू 6 मा पुगिसकेको छ, सेट 6 मा पुगिसकेको छ भने यो चाहिँ असै इन्सपेक्टर जीके मोडल सेट 6 रहेको छ। ढिला नगरिकन आजको विषयवस्तुलाई सुरु गरौँ। अब साथीहरूलाई थाहा नै होला, मैले पनि भन्दै आइरहेको छु, नेपाल प्रहरीको असै या इन्सपेक्टरलाई 25वटा जीकेहरू सोध्छ, त्यस अन्तर्गत 25वटा आइक्यू सोध्छ र जीकेको 25वटा स्याम्पलहरू चाहिँ यस्तो रहेको छ। यो अति सम्भावित प्रश्नहरू हुन्, योबाट कुनै न कुनै तपाईहरुलाई परीक्षामा सोधिराखेकै हुन्छ। प्राय प्राय प्रहरी रिलेटेड, प्रहरीसँग सम्बन्धित बढी प्रश्नहरू रहेका छन् यसमा। हामीलाई सोध्ने पनि परीक्षामा प्रहरी सम्बन्धी अलिकति बढी नै सोधिरहेको हुन्छ। अब एक नम्बरमा रहेको छ नेपाल प्रहरीको नीति निर्माण समितिको अध्यक्ष को रहन्छ? प्रहरी महानिरीक्षक। दुई नम्बरमा रहेको छ नेपालको तापक्रम वार्षिक कति डिग्री सेल्सियसले बढिरहेको छ? 0.060 डिग्री सेल्सियस। त्यसै गरी 3 नम्बरमा रहेको छ प्रहरी निरीक्षकबाट प्रहरी नायब उपरीक्षकमा बढुवा हुन कति सेवा अवधि चाहिन्छ? 4 वर्ष। 4 नम्बरमा रहेको छ ड्रुक एयर कुन देशको सरकारी वायु सेवा हो? यो भुटानको रहेको छ। त्यसै गरी 5 नम्बरमा रहेको छ सार्क खेलकुद कुन देशमा आयोजना भएको थियो? नेपाल। प्रथम सार्क खेलकुद कुन देशमा आयोजना भएको थियो? यो नेपालमा भएको थियो। 6 नम्बरमा रहेको छ काठमाडौँमा लागू औषधि नियन्त्रण कार्यान्वयन इकाइको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2048 सालमा। 7 नम्बरमा रहेको छ नेपालको सबैभन्दा बढी जनघनत्व भएको प्रदेश कुन हो? यो बागमती प्रदेश रहेको छ। 8 नम्बरमा रहेको छ नेपालमा हलो क्रान्ति कुन जिल्लाबाट सुरु भएको हो? लमजुङ। 9 नम्बरमा रहेको छ फिफा महिला वर्ष खेलाडीको सम्मान सन् 2018 मा कसलाई प्रदान गरियो? लाइक मार्टिन्स रहेको छ। त्यसै गरी 10 नम्बरमा रहेको छ जिल्ला सुरक्षा समितिको अध्यक्षमा को रहने व्यवस्था रहेको छ? प्रमुख जिल्ला अधिकारी प्रजिअ। 11 नम्बरमा रहेको छ नेपाल प्रहरीभित्र कतिवटा पदहरू रहेका छन्? 11वटा रहेका छन्। 12 नम्बरमा रहेको छ नेपालको राष्ट्रिय गीत सयौं थुङ्गा फुलका हामी एउटी माला नेपालीमा सङ्गीत संयोजन कुन कलाकारले गरेका थिए? अमर गुरुङ। 13 नम्बरमा रहेको छ संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा भिटो प्रयोग गर्न पाउने राष्ट्रको सङ्ख्या कति रहेको छ? जुन 5वटा राष्ट्रहरू रहेका छन्। 14 नम्बरमा रहेको छ प्रहरी सहायक निरीक्षकलाई रिक्त पदमा कसले नियुक्ति गर्छ? प्रहरी अतिरिक्त महानिरीक्षक अर्थात् प्रहरी नायब महानिरीक्षक, प्रहरी सहायक निरीक्षक अर्थात् असैलाई। 15 नम्बरमा रहेको छ गृह मन्त्रालयको कुन महाशाखा अन्तर्गत नेपाल प्रहरी रहेको हुन्छ? शान्ति सुरक्षा महाशाखा अन्तर्गत रहेको हुन्छ। 16 नम्बरमा रहेको छ नेपालको राष्ट्रिय फुल लालीगुराँस, राष्ट्रिय रङ सिमरिक, राष्ट्रिय जनावर गाई र राष्ट्रिय पंक्षी डाँफे वर्तमान राष्ट्रको वर्तमान संविधानको कुन धारा र उपधारामा उल्लेख गरिएको छ? उल्लेख छ भनिएको छ। यसमा धारा 9 उपधारा 3 मा उल्लेख गरिएको छ। त्यसै गरी 17 नम्बरमा रहेको छ प्रस्तावित नागढुङ्गा नौपिसे सुरुङ मार्गको लम्बाइ कति छ? 2.35 किलोमिटर रहेको छ नागढुङ्गा नौपिसे सुरुङ मार्गको लम्बाइ। 18 नम्बरमा रहेको छ काठमाडौँ उपत्यकाभरि कति स्थानमा सिआरबी भ्यान होइन सिआरबी 24 घण्टा तैनात हुन्छ? 61 स्थानमा चाहिँ सिआरबी कन्ट्रोल रुम भेहिकल चाहिँ 61वटा स्थानमा काठमाडौँमा तैनात भएर 24 घण्टा रहेको हुन्छ। 18 नम्बरमा रहेको छ काठमाडौँ उपत्यकाभरि कति स्थानमा यो भइसक्यो है। अब 19 नम्बरमा रहेको छ, प्रहरी अतिरिक्त महानिरीक्षकलाई कसले सरुवा गर्छ? नेपाल सरकारले। 20 नम्बरमा रहेको छ, प्रहरी नियमावली 2071 कहिले जारी भएको हो? विक्रम सम्वत 2071 वैशाख 8 गते। 21 नम्बरमा रहेको छ, संविधान सभाबाट व्यवस्थापिका संसदमा रूपान्तरण भएको संसदको कार्यकाल कहिलेबाट समाप्त भएको थियो? विक्रम सम्वत 2074 असोज 28 गतेबाट। 22 नम्बरमा रहेको छ, मरुभूमि नभएको महादेश कुन हो? युरोप रहेको छ। विश्वमा दोहोरो भूपरिवेष्टित राष्ट्र कति छन्? दुईवटा। 24 नम्बरमा रहेको छ, वायुमण्डलमा ओजोन तह कहाँ रहेको हुन्छ? समताप मण्डल। 25 नम्बरमा रहेको छ, नेपालको उद्योग संस्थापक कसलाई मानिन्छ? जुद्ध शमशेर। यिनै थिए महत्त्वपूर्ण केही 25वटा प्रश्न उत्तरहरू। साथीहरूलाई असै इन्सपेक्टरलाई निकै नै महत्त्वपूर्ण छन् यो प्रश्नहरू। कृपया आजको विषयवस्तु कस्तो लाग्यो अन्य थप जानकारीहरूका लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। यसमा हामीले दैनिक जसो केही न केही महत्त्वपूर्ण भिडियोहरू अपलोड गरिराखेकै हुन्छौँ र यो असै इन्सपेक्टरहरूको पनि हामीले सेटहरू चाहिँ अलरेडी अपलोड गरिराखेकै छौँ, केहीहरू र केही बन्ने क्रममा छन्। तपाईँहरूलाई मैले आइक्यू चाहिँ अब हाम्रो असै र असै इन्सपेक्टरको जस्तो जस्तै पनि हुन्छ कि अधिकृत क्याडेटतिर होइन। अब यदि इन्सपेक्टर र असै पनि खुल्यो भने हामी त्यसको पनि आइक्यू हेर्छौँ। आजभोलि चाहिँ अधिकृत क्याडेटको अब बेरिङ सकिएपछि अब यो निषेधाज्ञा लगत्तै एउटा केही सूचना आउँछ, त्यो सूचना लगत्तै चाहिँ अब आइक्यू परीक्षा हुन्छ। कतिपयको बेरिङ सकिएको छैन, सकिएपछि आइक्यू हुन्छ। त्यस कारणले गर्दाखेरि आइक्यूलाई अलिक बढी फोकस छ अहिले अधिकृत क्याडेटको। जीके चाहिँ हामी कन्टिन्यू गर्दैछौँ भन्दै आजको विषयवस्तु यति नै रहेको थियो। कस्तो लाग्यो कृपया जस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला र तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। हवस् त साथीहरू, नमस्कार, जय नेपाल।